समय रहेको छ 7 बजेर 8 मिनट। अनि अब हामी कालीढुङ्गाको लागि यात्रा सुरु गर्दैछौँ। अनि अपी बेस क्याम्पबाट हाम्रो यात्रा सुरु हुनेछ। उहाँहरू चाहिँ काठमाडौँको दाइ बालाजु अनि लैनचौर, एउटा चाहिँ उहाँ सागर नेउपाने येल्लो ज्याकेटमा, उहाँको चाहिँ ट्राभल एजेन्सी छ। अनि उहाँ चाहिँ अर्को डाक्टर हुनुहुन्छ, फिजियो दाइ। अब हामी लाग्दैछौँ। यो अपी हिमाल हो देखिरहेको। अपी बेस क्याम्पबाट डाइरेक्टली यता नर्थ इस्टतिर आउनुपर्छ। अनि यता अनि कालीढुङ्गा जाने चाहिँ यता हो। अनि हामी चाहिँ यताबाट यो ब्रिज हुँदै यो खोला तरेर पारी जानुपर्छ। हामी अहिले कालीढुङ्गामा रहेका छौँ। 9:30 बजे आइपुगेको थियौँ। अनि अहिले हामी आधा घन्टा जति भयो फोटो भिडियोहरू खिचेर अनि खाजा खाएर अब 10-15 मिनटमा हामी निस्किन्छौँ। अनि यो पप्पी हामीसित फोटो, टमी हो कि टाइगर हो कि पप्पी हो, हामीसित फोटै खिच्न मान्दैन, तर हामीसित सँगै आयो। अपी बेस क्याम्पबाट चाहिँ सँगै आएको। Hello Tommy, Tommy hello. झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री नि मैया, मलाई किन गाल पर्यो। हिउँदको हिमाल राम्रो, मजुरको ताल, आफ्नो भने केही छैन, बिग्रिएको चाल। न न न न न न न नि मैया, न ल ल ल ल ल ल राम्री त तिमी राम्री। समय 1:10 बजेको छ। खानासाना खायौँ, कालीढुङ्गाबाट घुमेर खाना खाएर अब हामी निस्किने क्रममा छौँ। हाम्रो ब्याग रेडी भइसकेको छ, सर पनि रेडी भइसक्नुभयो, हामीलाई गाइड गरिरहेको भाइ पनि रेडी भइसकेको छ। अब यहाँबाट हामी 1:15 1:20तिरमा अब निस्किन्छौँ। यहाँबाट हाम्रो अन्तिम गन्तव्य भनेको छिरछिरे नभए सिटी नै पुग्ने प्लान रहेको छ। हेरौँ के हुन्छ। हस्, अब बेस क्याम्प आइयो, घुमियो, धेरै रमाइलो लाग्यो, धेरै राम्रो ठाउँ छ। 42 एल्टिट्युडसम्ममा यहाँ घुम्न पाइन्छ, त्यस्तो एल्टिट्युड सिकनेस लाग्दैन। ओठ सेतो भइसकेको छ। हामीलाई अपी बेस क्याम्पबाट धौलीओडार पुग्न हामीलाई जस्ट 40-45 मिनट्स मात्र लागेको छ। हामीहरूको झर्दाखेरिको स्पिड चाहिँ अलिक राम्रै छ। अनि यहाँको रेड हाउस र ग्रिन हाउसको दाइले चाहिँ भाइटिकाको पर्सि हामी पुगिहाल्छौँ भनेर भन्नुभएको थियो, अहिलेसम्म पुग्नु भएको छैन। सो अपी बेस क्याम्प आउने पर्यटकहरू चाहिँ सिटीबाट सिमारा नै बसिरहेका छन्, नभए सिमारा नभएर धौली ओडार यहाँ बस्ने डेस्टिनेसन हुन्थ्यो उहाँहरूको। यहाँबाट 1 आवर अथवा 1 आवर 30 मिनट चाहिँ अपी बेस क्याम्प पुग्न लाग्छ। भल्ले खोलादेखि यता तल सिटी आउने क्रममा धेरै नै ओह्रालो छ। जाँदाखेरिको उकालो र झर्दाखेरिको ओह्रालो, खुट्टा स्लिप भयो त गयो फेरि। केटालाई के गाह्रो भएछ क्या? लाउनु। उकालो चढ्न कष्टकर नभए पनि ओह्रालो झर्न चाहिँ निकै कष्टकर हुँदो रहेछ। अहिलेको अवस्था हामी अपी बेस क्याम्पबाट हिँडेको 3 घन्टा 40 मिनट भइसकेको छ। हामी चाहिँ दामोल पुगेका छौँ। अब दामोलबाट कति छ? आधी घन्टा। अब सिमार पुग्छौँ होला हामी 4 घन्टा अथवा 4.5 घन्टामा चाहिँ हामी सिमार पुगिसक्छौँ। सिमारबाट अहिले फेरि अझै केही 2 घन्टा जति हिँड्न पर्छ, छिरछिरे आउँछ। हाम्रो चाहिँ आज सकेसम्म छिरछिरे पुग्ने हो। यदि टाइम छ भने अझै हामी माथिसम्म पुग्छौँ, सेतीसम्म। त्यहाँ भाइले हाम्रो लागि केही फल टिप्दैछ। यो रुखमा चढेर 20 मिनट अघि नै आएर यो रुखमा चढेर के फल पाउँथ्यो अरे, यताको स्थानीय फल, त्यो फल चाहिँ टिपेर ल्याउँदैछ भाइले। कस्तो फल हो अहिले तपाईँलाई देखाउनेछौँ। केही भेट्यौ कि भेटेनौ? भेट्यौ? पाक्या रहेनछ? खै देखाउ त, के हो नाम यसको?
पामेल भन्छन् दाइ यसलाई।
के भन्छ यसलाई?
पामेल। पाकेको चाहिँ छैन दाइ आजकल।
कस्तो फोकसमा गएको? पामेल? यो पुरै खाने हो यसरी?
अँ दाइ, पाकेको छैन, मिठै छैन। पाकेको छैन।
3 घन्टामा हामी अपी बेस क्याम्पबाट सिमार पुगेका छौँ। यो हामीले अस्ति नै बनाएको टिकटक, अस्ति होइन हिजो बनाएको टिकटक भिडियो यो पुल रहेको छ। Hello tiger, come here. एक्लै एक्लै कहाँ गएको? ओइ रोक टाइगर, कम्पनी दिने होइन, एक्लै कहाँ भागेको? आऊ यता। सिमारबाट हामी 1.5 घन्टामा हामी यहाँ छिरछिरे आइपुगेका छौँ। अब छिरछिरेबाट हाम्रो यात्रा अब थाइकोटसम्मको लागि हुन्छ। 6 बजेको छ। अब यहाँबाट चाहिँ हाम्रो थाइकोट पुग्नलाई 2.5-3 घन्टा लाग्छ जङ्गलको बाटो। अब रातिको बेला नहिँडौँ भनेर अनि अहिले चाहिँ हामी यहाँ छिरछिरेमा चाहिँ एउटा मात्र होटल छ छिरछिरेमा, छिरछिरे गेस्ट हाउस। अनि अब हामी यहीँ बस्ने निर्णय गरेका छौँ। अनि यहाँ चाहिँ भाइले आगो बाल्दैछ, आगो ताप्दै अब एकछिन रेस्ट गर्छौँ, थकाइ मार्छौँ अनि खाना खाएर सुत्न पर्ला। भोलि बिहानै सबेरै हिँड्नुपर्छ यहाँबाट। जङ्गल क्रस गर्नुपर्छ धेरै। अनि अब हामी जङ्गल क्रस गर्न नसकेर हामी छिरछिरेमै बसेको। छिरछिरे पनि लगभग अलमोस्ट धेरैले चाहिँ राम्रो छ राम्रो छ भन्थे, हेर्न सकिन्छ। यस्तो यो ग्राउन्डमा चाहिँ छैन, यो माथि फ्लोरमै हो उठाएको। अनि यहाँ हट वाटरहरू छ, एयर फ्रेसनरहरू छ, यता ऱ्याकहरू छ, अनि यता सोलर मोबाइल चार्ज गर्नको लागि एकदमै राम्रो व्यवस्था छ। मर्निङ है, 7 बजेको छ। अब हामी उठेर अब सिधै हाम्रो सिती कटेर अनि हामी चाहिँ घुसामा चाहिँ खाना खाने योजना बनाएका छौँ। उहाँ चाहिँ हुनुहुन्छ यहाँका साउजी। अनि उहाँ चाहिँ दुईजना चाहिँ यहाँ गोकुलेश्वर र महेन्द्रनगरबाट अपी बेस क्याम्प जाने तयारीमा छन्। उहाँ चाहिँ यो थर्ड टाइम र कि फोर्थ टाइम? Third time. नाम के अरे तपाईँको? जैन चन्द। अनि तपाईँको? दिपक रावल। ओके, ल राम्रोसँग जानु होला, घुमेर आउनु होला। अब हामी त यात्रा डाउनफल गर्नेछौँ होइन, घुसामा खाने खानेछौँ।
फाइनली हामी छिरछिरेबाट 7 बजे हिँडेको, हामी 9:30 बजे यता थाइकोट पुगेका छौँ। अनि जाँदाखेरि पनि यो पसलमा चाहिँ हामी अपि नाम्पा किराना पसल एन्ड लज, यो खाइकोटमा रहेको, थाइकोट भन्छ कि खाइकोट भन्छ यसलाई? खाइकोट, हामी थाइकोट थाइकोट भन्ने रे। थाइकोट, खाइकोट लेखाएको छ त। खाइकोट, म जतिखेर पनि थाइकोट थाइकोट भन्ने। खाइकोट, खायाकोटमा पुगेका छ। अनि यहाँ टक्क दाइले चिया बनाउनु लाग्छन्, अब चिया खाएर जाने हो। अब यहाँबाट सिधै अब कहाँ घुसा घुसा खाना खान जाने। 10 बजे हिँडेको खाइकोटबाट अहिले हामी 40 मिनट्समा भट्टार आइपुगेका छौँ। भट्टारमा यही एक दुईवटा घर मात्र छ। त्यसपछि यो डाँडा पहाडी चाहिँ के आउँछ, सिटी आउँछ होला। 54 मिनट भएको छ। नवीन सर चाहिँ फेरि फर्केर जाँदै हुनुहुन्छ। ऊ त्यहाँ डाँडा ब्यागबाट ज्याकेट खसेछ। अनि ऊ त्यहाँ गधाले लगिरहेको त्यो भाइले चाहिँ देखेछ, दाइ तपाईँको ज्याकेट यहाँ खसेछ भनेर ऊ त्यहाँ राखिदिएको छ। अब फेरि फर्केर लिन जान लाग्नु भएको छ, उताबाट आउने मान्छे कोही छैन। कन्टिन्युस 8 घन्टाको हिँडाइपछि हामी छिरछिरेबाट फाइनली हामी यहाँ घुसा आइपुगेका छौँ। अनि घुसा चाहिँ हामी यहाँ केशव धामीज्यूको घरमा आएर हामी चाहिँ बिहानै नै खाना यहीँ खाने भनेर हामीले फोन गरेर भनेको थियौँ। फाइनली आइपुग्यौँ हामी। ऊ त्यहाँ डाँडाबाट आउँदै जानुपर्ने चाहिँ तल थियो, तर हामी चाहिँ माथि आएर यहाँ उहाँको घरमा खाना खाएर बिहानको खाना अब हामी दिउँसोतिर खाँदैछौँ। रहेको छ होमस्टे, अपि केशव होमस्टे, अब हिमाल 2 घुसा, केशव एन्ड कृष्ण धाम। कति तलाको घर हो भाइ यो? 3 तला, 6 तला भन्न लाग्थ्यो त। 8:40मा हामी खाना खाएर घुसाबाट हामी अब मकरीघाट निस्किँदैछौँ। हेरौँ कति टाइम लाग्छ हामीलाई। हामी चाहिँ केशव धामी दाईको होमस्टेमा बसेर खाना खाएर अब जाँदै हो। गाउँपालिकामा चाहिँ दालहरू चाहिँ प्रशस्तै हुँदो रहेछ, राजमा दालहरू अहिले यहाँ चाहिँ हार्भेस्ट गरेर अब भण्डारण गर्दै हुनुहुन्छ उहाँ दिदीले। कति जति उत्पादन गर्नुभयो दिदी? ए, यो आफै नै लागि हो कि बेच्नलाई हो? आफै कि। 7:30, 7 बजेबाट हामी काफले धाराबाट हाम्रो यात्रा सुरु गरेको। अहिले 8:30 बजे चाहिँ हामी यता मकरीघाटको हामी बसेको होटलमा आइपुगेका छौँ, ब्लु स्टारमा। बिहानको 8 बजेको छ। अब हाम्रो अपि बेस क्याम्पको यात्रा सफल भएको छ। अब हामी मकरीघाटबाट चाहिँ अब हामी आज सकभर धनगढी पुग्ने प्रयास गर्नेछौँ। 8 बजे हिँडेको हामी 10 बजे यहाँ गोकुलेश्वर पुगेका छौँ। अब गोकुलेश्वरबाट हाम्रो धनगढीको यात्रा सुरु हुन्छ। बेस क्याम्पको यात्रापछि अहिले हामी डडेलधुरा आइपुगेका छौँ। 3 बजेको छ र हामी डडेलधुरा 3 किलोमिटर यता रहेको उग्रतारा मन्दिरमा हामी दर्शन गर्न जाँदैछौँ। साँच्ची सारा हाम्रो माया। उग्रतारा माताले सबैको कल्याण गरून्।
त्यहाँ रुममा कोहीलाई नल्याए है, घरबाट रिसाउँछ।
5 बजेर आइपुगेका छौँ। अब चिया खाएर फेरि धनगढीतिरको लागि लाग्नेछौँ। समय 7:30 रहेको छ। अहिले हामी